भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेको।
होइन होला। ए होए होए, मलाई के साथीभाइहरू यार, पहिला लाग्थ्यो कि बालेन शाह जब मेयर हुँदाखेरि चाहिँ उसले चाहिँ पछाडि चाहिँ टक्क ग्रेटर नेपालको चाहिँ झन्डा राखेको थियो। अनि ओहो यार, मेयर हुँदा त यस्तो गर्यो यार, यो मान्छे चाहिँ अब साँच्चै पावरको ठाउँमा साँच्चै प्रधानमन्त्री नै बन्यो भने त यार इन्डियाले जति पनि हाम्रो भूभाग मिचेको सिक्किम, दार्जिलिङ, यता कालापानी यस्तोहरू सबै फिर्ता गर्छ होला यार, हाम्रो दार्जिलिङ गुमेको जग्गाहरू सबै फिर्ता आउँछ होला भन्ने लाग्थ्यो कि। अब जब अहिले प्रधानमन्त्री भएर आयो टेरो टेरो कुरा गर्न थालिसक्यो ऊ। अब अहिले उल्टो नेपालले पो भारतको जग्गा मिचेको भन्छ हो यार। थ्याट यार, ढुक्का हुनुहोस् ढुक्का हुनुहोस् भन्दै अब बिस्तारै बिस्तारै नेपाललाई नि उहाँ यहाँ इन्डिया हामीलाई पनि विदेशी बनाउनु लाग्यो हो कि यार। थ्याट, कहाँ ढुक्का हुनु यसरी। यहाँ हेर, इन्डियाले चाहिँ कसरी दिउँसै चाहिँ यसरी चाहिँ नेपालको सीमा मिचिरहेछ, त्यो सीमाको कारे तारै काटी काटी। यदि नेपाली सेना त्यहाँनिर हुने हो भने यिनीहरूले त्यसरी तार काट्ने आँट गर्दैन थियो नि, सीमा सार्ने आँट गर्दैन थियो नि त। अब नेपाली सेना र पुलिसलाई जति चाहिँ सबै गरिब जनता दुःख गरेर कमाएर खाने, मिहिनेत गरेर खाने, ठगेर नखानेहरूलाई लखाट्नलाई, सुकुम्बासीलाई लखाट्नलाई पठाउने, परिचालन गर्ने, अनि उहाँ सीमामा बस्नुपर्ने सेना सीमामा छैन, अनि यसरी जग्गा मिचिरहेछ। यदि नेपालले चाहिँ इन्डियाको जग्गा यसरी मिचेको भए इन्डियाले नेपाललाई चुप्लाएर बस्थ्यो कहाँ? अहिले नै उहाँ मिसाइल हानिसक्थ्यो। बालेन दाइ हेर अब आएको कुरा थेट यार, मलाई चाहिँ यो विश्वास लागेन है साथीभाइहरू यार, कहाँ नेपालले मिच्छ उल्टो। झन् गुमेको जग्गाहरू रिटर्न गर्ला, कुरा उठाउँला भनेको त उल्टो अब नेपालले। मेरो हजुरआमाहरूले भन्ने गर्थे क्या, यो गँज्याडी र जडियाको चाहिँ भर हुँदैन भन्थ्यो, हो रहेछ यार, जुनसुकै बेला जे पनि भनिदिनु सक्ने रहेछ क्या।